धन्यवाद। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व वन तथा वातावरण मन्त्री जसपा नेपालका प्रमुख सचेतक माननीय प्रदीप यादवज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सदस्य तथा अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु। काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय सन्तोष चालिसेज्यू। बोलबम काँवरिया संघका पूर्व अध्यक्ष श्री राम प्रवेश रौनियारज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरी उपरीक्षक श्री रविराज खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरी उपरीक्षक Shri Raviraj Khadka. Lions Club Lions International District 325D अन्तर्गत क्लब काठमाडौँ डाँफेका संस्थापक अध्यक्ष हाल डिस्ट्रिक्ट 325D का सेकेन्ड गभर्नर श्री लायन महेश आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी सुन्दरी जलका बौद्धिक व्यक्तित्व श्री जनार्दन खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने सुन्दरी जलकै समाजसेवी यस बोलबम काँवरिया संघका सल्लाहकार श्री गौतम खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु। पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखाका प्रमुख श्री गौरीशङ्कर पराजुलीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्कृति महाशाखाका प्रमुख गौरीशङ्कर पराजुली सर। त्यस्तै पशुपति क्षेत्र विकास कोषका वरुण खतेौडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने भोलेनाथ कवरिया संघका अध्यक्ष श्री राजकुमार शाह कलवारज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वीर हस्पिटलका समाजसेवी श्री तुफानी ठाकुरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी तुफानी ठाकुरजी, म राष्ट्रिय गान बजाइदिनु हुनको लागि म टेक्निसियन भाइलाई अनुरोध गर्दछु। साथै सबैजना छोटो मन्तव्य राखिदिनु हुनको लागि बोलबम काँवरिया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट मात्र।
कठिनाई यात्रा त लामै कठिनाई थियो। ऊ बेलामा मलाई कठिनाई यात्रा झेल्नु, तर भने कार्यक्रममा जनसङ्ख्या बढ्दै गयो, कार्यकर्ता साथीहरू पनि बढ्दै जानुभयो र आज भोलि यो कार्यक्रम हलुको भयो, आसान भयो। सबै कार्य समितिको सहयोग हो र हजुरहरू उपस्थित आज यो कार्यक्रममा उपस्थित हुनुभएछ, हजुरहरू सबैको सहयोग हो। यसमा मलाई धेरै खुसी लाग्छ। अब एउटाबाट दुईटा, दुईटाबाट तीनवटा, आज भोलि चारवटा सङ्घ भएको छ काठमाडौँमा। यो सबै साथीहरूको सहयोगको पनि then हो भन्नुपर्छ, किनकि एउटै घरमा एउटै बाउकोबाट चार भाइ छोराहरू एउटै थलोमा बस्नु अलि गाह्रो हुँदो रहेछ। तर यो कार्यक्रम चारवटा भएर झन् सजिलो भयो, लम्कियो। श्रावणी मेला 4 सोमबार हुने भयो, चारवटा सङ्घ भएर। अब एउटै सङ्घ भइदिएको भए एउटै कुनै सोमबार मात्रै हुन्थ्यो। आज चारवटा सङ्घ भएर चारवटा सोमबार कार्यक्रम गर्न पाइयो, सबै साथीहरूलाई भेला गर्न पाइयो। यसमा मलाई धेरै खुसी लागेको छ। समय धेरै पाएको छैन, अझै कुरा भन्नु थियो।
म यति मात्रै एक दुई शब्द भनेर मेरो शब्द यहीँ समाप्त गर्छु। हर हर महादेव।
र म अब निम्त्याउन चाहन्छु बोलबम काँवरिया संघका संरक्षक समाजसेवी छोटेलाल रौनियार सर।
आजभन्दा 27 वर्ष अगाडि करिब 11 जनाबाट सुरु गरेको यो बोलबम काँवरिया संघको यात्रा आज लाखौँको सङ्ख्यामा, यो 5वटा सोमबार गरेर लाखौँको सङ्ख्यामा भक्तजनहरू आइरहेछन्। र यसमा काठमाडौँमा 43वटा समितिहरू बनाएर, संयोजकहरू बनाएर विभिन्न कार्यक्रमहरू, छठको, शिवरात्रिको कलश यात्राहरू र यो हाम्रो श्रावणी महिनामा जलको सुन्दरी जलबाट जल लिएर आएर भगवान पशुपतिनाथ, आराध्य देव भगवान पशुपतिनाथलाई अर्पण गर्ने जुन एउटा बोलबम काँवरिया सङ्घले सामाजिक धार्मिक कामहरू गर्दै आइराखेको छ। र बोलबमले पुर्याएको फाइदा र के उपलब्धिहरूमा म प्रकाश हाल्न चाहन्छु। राष्ट्रिय गान लेख्ने महान कवि श्री प्रदीप कुमार राईज्यू, उहाँले व्याकुल महिलाको नामले हामी चिन्छौँ। उहाँले लेख्नुभएको सयौँ थुका फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भने जस्तै बोलबम काँवरिया सङ्घले पनि के मेची के महाकाली, के तराई के पहाड के हिमाल, सबै ठाउँको जनताहरूलाई एउटै मालामा पिरोलेर आराध्य देव भगवान पशुपतिनाथको ठाउँमा भेला गराएर र एउटा धार्मिक कामहरू जुन गरिरहेछ त्यसको लागि हामी सधैँ आभार छौँ। र यो एउटा विशेष हाम्रो पहिले 11जनाबाट सुरु भएको आज एउटा विशाल एउटा पर्वको रूप लिइसकेको छ। पहिला बोलबम काँवरिया सङ्घका जुन भक्तजनहरू छन्, भारतको बैजनाथ धाममा र विभिन्न बोलबम ठाउँमा गएर आफ्नो पूजाआजा गर्दथे र लाखौँ मान्छेहरू उता जान्थे। आजको दिनमा यहाँ हाम्रो नेपालको मात्र होइन, पुरा तपाईँको 77 जिल्ला 7 प्रदेशकै तपाईँको नेपालीहरू यहाँ आउँछन्। इन्डियाको मान्छेहरू पनि यहाँ आएर हाम्रो लाखौँ करोडौँ रुपियाँ पनि बचत हुन्छ, समय पनि बचत हुन्छ। र बोलबम काँवरिया सङ्घ चाहिँ यहाँ मात्र होइन, इन्डिया मात्र होइन, अन्तर्राष्ट्रिय ख्याति पनि प्राप्त गरिरहेछ र यसबाट हाम्रो करोडौँ विदेशी मुद्राहरू पनि बचत भइरहेछ। यो कुराहरू बिर्स्न हुँदैन। यही क्रममा म के भन्न चाहन्छु भने यही कारणले होला हाम्रो गोकर्णेश्वर महादेवको एरियामा हाम्रो सन्तोष चालिसे सर पहिला मेयर हुनुहुन्थ्यो त्यहाँको, उहाँको त्यसमा जनार्दन शर्मा, गौतम खनाल सरहरूको, त्यहाँको सबै वडाहरू, त्यहाँको स्थानीयवासीहरू सबैजना मिलेर एक मतले कहीँ पनि त्यसको विमत भएन। त्यसमा 42 रोपनी जग्गा दिएर हाम्रो बोलबम धाम बनाउने जुन कार्यक्रम एउटा तपाईँको मास्टर गुरु योजना अगाडि बढिरहेछ, एउटा ट्रस्टको रूपमा बोलबम धाम बनाउने, इन्डियामा जस्तै तपाईँको हरिद्वारमा हर्की पौडीहरू छ त्यस्तै एउटा धाम बनाउने कुराहरू अगाडि बढिरहेछ। त्यसमा म के हार्दिक निवेदन गर्न चाहन्छु भने त्यसमा यथाशीघ्र लागेर त्यो बोलबम धाम बनाउनमा बोलबम काँवरिया सङ्घलाई मद्दत गर्नुहोस्। यति भन्दै म आफ्नो समयको अभावले यही टुङ्ग्याउँछु। धन्यवाद छ।
धन्यवाद। उहाँले राख्नुभएको कुरोका लागि आयोजक धन्यवाद दिन चाहन्छ। आफ्ना अमूल्य मन्तव्य राखिदिनु हुनको लागि पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यूलाई सविनय निवेदन गर्दछु। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा।
यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकः। अर्हन्त्यथ जैन शासनरता कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। जो स्वयं शैवहरूका शिव हुनुहुन्छ, बौद्धहरूका बुद्ध हुनुहुन्छ, मीमांसकहरूका कर्ता हुनुहुन्छ, नैयायिकहरूका कर्म हुनुहुन्छ, जो स्वयं जैनहरूका अरहन हुनुहुन्छ, त्यस्ता देवाधिदेव महादेव भगवान बोलबम भोलेनाथलाई सदा सर्वदा नमस्कार छ।
आदरणीय आजको यस भव्य सभ्य एवं गरिमामय समारोहका सभापति महोदय, यस विशिष्ट समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, मञ्चस्थ माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू एवं मञ्चमा रहनुभएका सम्मानित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू अगाडि बसिरहनु भएको छ भक्तहरू सबैलाई पशुपति क्षेत्र विकास कोषको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष श्रावण महिना आउने गर्दछ र यो श्रावण महिनाका सोमबारहरू सकेसम्म 5वटा हुने गर्दछन्। यी 5वटा सोमबारहरू भगवान शिवका पञ्चम मुख सदृश हुने गर्दछन्, 5वटा मुख बराबर हुने गर्दछन्। र यिनै 5वटा सोमबारका दिनमा हामीले सोमबारको विशेष पर्व श्रावणी मेलाको रूपमा मनाउने गर्दछौँ र बोलबम काँवरिया सङ्घले सुरुवात गरेको आज 27औं वर्ष बितिसकेको छ र 27 वर्ष बितिसक्दाखेरि जुन प्रकारको माहौल क्रिएट भएको छ, जुन प्रकारको माहौल देखिएको छ, यसले हिन्दू धर्म मात्र होइन, हिन्दू संस्कृति मात्र होइन, तमाम नेपाली संस्कृतिमा एउटा गहिरो छाप तयारी गरेको छ। हामी सबैलाई खुसीको विषय हो। देवाधिदेव आराध्य देव भगवान श्री पशुपतिनाथको प्राङ्गणमा सोमबारको बिहानमा सुन्दरी जलबाट आउने बोलबम यात्रीहरूको बोलबमको बोल सहितको यात्राले जुन प्रकारको धार्मिक सांस्कृतिक माहौल क्रिएट गर्छ, त्यसले त्यस क्षेत्रका बासिन्दाहरूमा नयाँ उत्साह जाग्ने गर्दछ र त्यस कारणले पनि पशुपति क्षेत्र विकास कोषले यो माहौललाई, यो जमातलाई, विशेषतः बोलबमका यात्रीहरूलाई सम्मानपूर्वक दर्शनका निमित्त व्यवस्थापन मिलाएको म जानकारी गराउन चाहन्छु। यस वर्ष करिब 2 वर्षको कोभिडको समयमा यो माहौल देख्न पाइएको थिएन। समय त्यस्तै अप्ठ्यारो थियो, विकराल थियो, विकृत थियो। त्यो विकृत र विकराल समयमा हामीले यस्तो प्रकारको माहौल तयार गर्न नपाउँदाखेरि एक प्रकारको खल्लो महसुस भइरहेको थियो। तर आज फेरि बोलबम बिउजिएको छ, फेरि बोलबमले नयाँ बाटो तताएको छ। मलाई लाग्छ आज भोलि 15 गतेको सोमबारका दिनका निमित्त यो तयारी गरिरहेका छौँ र 22 गतेको सोमबारका निमित्त फेरि अर्को तयारी यहाँ भव्य रूपमा हुन लागिरहेको छ। हामीलाई ज्यादै खुसी लागेको छ र पशुपति क्षेत्र विकास कोषको तर्फबाट हामीले यहाँहरूप्रति र बोलबम यात्रीहरूप्रति, दर्शनार्थीहरूप्रति गर्नुपर्ने सम्मानमा सकेसम्म कुनै प्रकारको कमी राख्ने छैनौँ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। आज हाम्रो अर्को सौभाग्य मिलेको छ, सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू नै यो समारोहमा प्रमुख आतिथ्य स्वीकार गरेर पालिदिनु भएको छ। उहाँको उपस्थिति मात्रैले पनि तमाम तीर्थयात्रीहरूमा एउटा नवीन उत्साह र ऊर्जा थपिएको छ। हामी पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू, कर्मचारी साथीहरू र सबैमा स्वयंसेवीहरू समेतमा नयाँ ऊर्जा थपिएको छ र भोलि बिहान यो सबै जमा जब सुन्दरी जलबाट जल बोकेर महत्त्वपूर्ण विषय हो। भनिन्छ जलधारा प्रियो शिव, भगवान शिवलाई जलधारा नै प्रिय छ। जलधाराका अलावा 3वटा पत्र भएको बिल्लो पत्र समर्पण गर्नुपर्दछ अनि हामी पञ्चामृतले भगवानलाई स्नान गराउँदछौँ। दुध, दही, मह, कुदो, घिउ यी 5वटा तत्त्वभन्दा बाहेक हामीले भित्रपट्टि भगवानलाई चढाउँदैनौँ, किनभने भगवान स्वयं जलधारा प्रिय हुनुहुन्छ। त्यसमध्येमा पनि श्रावण महिना, वर्षातको महिना शिवलाई अत्यन्त प्रिय हुन्छ, किनभने यो महिना शीतलता प्रदान गर्ने जल वर्षा हुन्छ। सोम भनेको चन्द्रमा हो, सोम भनेको सूर्य हो, तर सोम भनेको चन्द्रमा र शीतलतासँग जोडिएको हुनाले सोमबार भगवान शिवलाई ज्यादै प्रिय हुन्छ। चन्द्रमाले पनि शीतल वर्षा गराउने, शीतल अमृत दिने भएको हुनाले सोमबार चन्द्रमाको बारसँग जोडिन्छ। चन्द्रमा भगवान शिवको मस्तिष्कमा पनि रहने गर्नुभएको छ। त्यसकारण सोमबारका दिनमा यो व्रत बस्नाले, उपवास बस्नाले र भगवानको दर्शन गर्नाले र जलधारा चढाउनाले जुन अमोघ पुण्य लाभ हुने गर्दछ, त्यो पुण्य लाभका निमित्त यहाँहरू तयार रहनुभएको छ। हामीलाई खुसी लागेको छ। तर पशुपति क्षेत्र विकास कोषले सबै दर्शनको व्यवस्थापन गर्नुपर्ने, सम्पूर्ण घाटहरूको व्यवस्थापन गर्नुपर्ने, आउने तीर्थयात्रीहरूका सबै सुव्यवस्थाहरू गर्नुपर्ने क्रममा यहाँहरूले उत्तर गयाबाट बिहान आउँदाखेरि जल बोकेर जुन जुन बर्तनमा, जुन जुन भाँडामा जल बोकेर आउनुहुन्छ, त्यो जल बोकेर आउँदा कृपया बोलबम काँवरिया संघका पदाधिकारीहरू त्यो जल चढाउने ठाउँमा उपस्थित भइदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। केही पदाधिकारीहरू त्यहाँ बसेर आउनुहुने तीर्थयात्रीहरूलाई डाइरेक्सन गरिदिनु भयो भने ज्यादै सजिलो हुने थियो, किनभने आउनुहुँदा यहाँहरू थाकेर आउनुहुन्छ, भोकै आउनुहुन्छ र जल चढाउनको लागि लालयित हुनुहुन्छ, तर भगवानको मूल ढोकाबाट सिधै जल चढाउँदाखेरि कतिपय अवस्थाहरूमा यहाँहरूले गत वर्षहरूमा आफूले ल्याएको भाँडा सिधै भगवानमा फालेको पनि देखिएको छ। कृपया भोलिका दिनमा त्यस्तो नहोस्। हामीले यहाँहरूले ल्याउनुभएका जलहरूका निमित्त तामाका खड्कुलाहरू र तामाका घ्याम्पाहरू तयारी गरेर राखेका छौँ र त्यसमा जल भर्नेछौँ र अन्तमा त्यो जल भगवानमा समर्पित गराउनेछौँ र यहाँहरूकै उपस्थितिमा हुनेछ। त्यो जललाई खेर जान दिने छैनौँ। भगवान स्वयं जलधारा प्रिय हुनुहुन्छ, त्यसकारण भगवानमा यहाँहरूको त्यो मेहनतबाट, श्रद्धाबाट, आस्थाबाट आएको जललाई जस्ताको तस्तै चढाउने जिम्मा पनि हामीमा रहेको छ। त्यसका निमित्त यहाँहरूले अनुशासित भएर चढाइदिनु हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। यसै विश्वासका साथसाथमा आजको रातमा यहाँहरू बसिरहँदा, भजन कीर्तन गरिरहँदाखेरि कुनै पनि प्रकारको अप्ठ्यारो नहोस् भन्नका निमित्त हामीले कोषका सुरक्षाकर्मीहरू पनि खटाएका छौँ, नेपाल प्रहरीको सुरक्षाकर्मी पनि खटिरहनु भएको छ र यहाँहरू स्वयं अनुशासित रहनुभएको कारणले गर्दा सबै प्रकारका सुरक्षाहरूमा कुनै प्रकारको चिन्ता लिनु पर्दैन। भगवान भोलेनाथ स्वयं सुरक्षाका निमित्त रक्षा कवच बनेर बस्नुभएको छ। त्यसका निमित्त यहाँहरूको साथ, सहयोग, भजन कीर्तन सदा सर्वदा गुन्जायमान भइरहोस् भन्ने कामनाका साथ यहाँहरूलाई फेरि पनि पाशुपत क्षेत्रमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, स्वागतम, बोलबम।
धन्यवाद। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यू। अब आफ्ना मन्तव्य राखिदिनु हुनको लागि पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर बंशीधर मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 5 मिनट मात्र।
यो महान श्रावणी मेलामा बोलबम काँवरिया संघ जो अब एक महासंघ भइसकेको छ मेरो दृष्टिकोणमा 27 वर्ष अगाडि काठमाडौँ उपत्यकामा सुरु प्रारम्भ गरेर सुन्दरी जलबाट जल भरेर देवाधिदेव पशुपतिनाथमा अर्पण गर्ने परम्परा अब धार्मिक मात्रै रहेन, अब यो एउटा संस्कृति भइसकेको छ। यो पर्वले, यो श्रावण महिना महादेवको प्रिय महिना, हामीलाई सत्यको तर्फ, हामीलाई शिवको तर्फ, हामीलाई सुन्दरको तर्फ, अर्थात् सद्भावको तर्फ, सामाजिक सद्भाव, समाजबाट कुरीतिहरू विकृतिहरू हटुन्, यस्तो खालको एउटा आस्थाले एउटा निष्ठा, एउटा प्रेरणा प्रदान गर्दछ। र यो एउटा सयौं वर्षदेखिको परम्परा। पहिले पहिले बाबाधाम मात्रै जान्थे मान्छेहरू, आज हामीले स्थानीय रूपमा आज जुन अत्यन्त प्रतिष्ठित, अत्यन्त महत्त्व रहेको धार्मिक पौराणिक महत्त्वको हामी जुन नेपाल देशका हाम्रो पशुपतिनाथमा यो जुन यात्रा सुरु भयो, यो जुन जल अर्पण गर्ने पर्व सुरु गरिएको छ, यसले धेरै ठुलो महत्त्व राख्दछ र धेरै ठुलो कल्याण भएको छ। हाम्रो करोडौँ अरबौँ रुपियाँ जुन र अनेकौँ कष्ट गरेर बाबाधाम गइन्थ्यो, त्यो आवश्यकता रहेन, अब यही त्यो आवश्यकता पूर्ति भएको छ। यस अर्थमा पनि यो अनुष्ठान, यो आयोजना अत्यन्त महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले म धेरै समय लिन्न। यसमा हामी भक्तजनहरूले यस
भएको छ। हामीलाई विश्वास छ जुन तपाईहरूले एउटा ठुलो आशा र विश्वासका साथ यो श्रावण महिनाको सोमबारी पर्वको लागि जुन तपाईहरू सधैँ सुन्दरी जलबाट जल भरेर पशुपतिनाथमा जल चढाउने गर्नुहुन्थ्यो, तर आज मलाई यहाँ केही भन्न मन लागेको छ कि तपाईहरू विगतमा लामो समयदेखि तपाईहरू सुन्दरी जलमा यो कार्यक्रम गर्दै आउनु भएको थियो।
तर दुःख कहाँ लाग्छ भने केही व्यक्तिहरूको कमी कमजोरीले गर्दा यो कार्यक्रम सुन्दरी जिल्लामा हुनुपर्ने कार्यक्रम तपाईहरू पशुपतिनाथको प्राङ्गणमा गर्दै हुनुहुन्छ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, आउने वर्षमा तपाईहरू कार्यक्रम सुन्दरी जलको लागि व्यवस्थापन गर्नुहोला। त्यसको लागि नेपाल सरकारसँग मलाई जे मेहनत गर्नुपर्छ म गर्छु र तपाईहरूको सम्पूर्ण सरकारबाट व्यवस्था मिलाउन म आग्रह गर्दछु। यस कारणले हाम्रो वैदिक सनातन सभ्यताले दिएको संस्कार संस्कृतिमा आज हामी यो नेपालका 82% हिन्दू समुदायले आज जुन हाम्रो आस्थाको केन्द्र आज पशुपतिनाथको मन्दिरमा जुन आज हामी सभ्य र भव्य रूपमा मनाइराखेको छौँ, हाम्रो लागि सनातनी सभ्यताको लागि यो गर्वको विषय हो। आज तपाईहरू 27 वर्ष पहिला 11 जनाले तपाईहरू यही पशुपतिनाथमा एउटा कमिटी निर्माण गर्दै गर्दाखेरि त्यो दिनको दुःख र व्यथा याद गर्नु। आज तपाईहरू 1,10,000मा परिणत हुनुभएको छ। यो सबै हाम्रो शिवजीको योगदान छ र शिवजीप्रति आज हाम्रो सनातन सभ्यता, आज हाम्रो संस्कृति जुन हाम्रो शिव र पार्वतीजीको जुन मिलन छ, त्यो हाम्रो यहाँ खास गरेर माता बहनलाई भन्न चाहन्छु कि वास्तवमा तपाईहरू आज ठुलो पर्व र उपासनाका साथ पार्वती मन्दिरको शिवजीको दरबारमा आउनु भएको छ। तपाईहरू पार्वती बन्नुहोस्, हाम्रो भाइहरू शिवजी बन्नुहोस्। हाम्रो शिव पार्वतीको जस्तो जसरी मिलन हुन्छ त्यस्तै तपाईहरू यो संसारलाई जसरी शिव पार्वतीजी परिवर्तन गर्नुभएको थियो र आज उहाँको प्रेरणाबाट जुन हामी यो सिक लिइरहेको छु, यसलाई सिकेर हाम्रो समाजका विभिन्न विकृति विसङ्गति कुरीतिलाई हटाउने हामी प्रयास गरौँ र अन्तमा यही गर्छौँ, यही भन्छौँ कि हामी शिवजीका नक्कल त गर्छौँ, तर शिवजीलाई हाम्रै हिन्दू सनातन सभ्यतालाई हामीले चिन्न सकेनौँ। हामी शिवजीलाई भँगेरी भन्छौँ, गजेरी भनेर पूजा गर्छौँ, तर भँगेरी गजेरी होइन। हाम्रो शिवजी उहाँ हुनुहुन्छ। जब पृथ्वी लोप हुन लागेको थियो त्यस बेला हाम्रो शिव भगवानले विषको अमृत आफ्नो कण्ठमा चबाएर यो पृथ्वीलाई बचाउनु भएको थियो। यसकारण तपाईहरूलाई भन्न चाहन्छु कि शिवजी जस्तै तपाईहरू पनि आफ्नो कुनै कुल्लतमा लाग्नु भएको छ भने शिवजीले भन्नुहुन्छ कि मलाई वरदान देऊ, मलाई चढाइदेऊ, तिमीहरूको सबै कुरीतिहरू म लिन्छु। त्यस्तै तपाईहरू पनि विभिन्न कुरीतिमा लाग्नु भएको छ भने त्यो पशुपतिनाथमा तपाईहरू चढाएर जानुहोस् र तपाईको सम्पूर्ण घर परिवारमा उन्नति प्रगति होस्। यही शुभकामनाको साथ आफ्नो छोटो मन्तव्य यही राख्दछु। धन्यवाद।
रूपमा आजभन्दा 27 वर्ष अगाडि 11-12 जनाबाट सुरुवात गरिएको काठमाडौँ यात्रा, पशुपतिनाथको यात्रा, बोलबम काँवरिया संघले जुन सुरुवात गर्नुभयो र आज लाखौँको सङ्ख्यामा हामी यो कार्यक्रम मनाउँदै आइरहेको छौँ। र मलाई आजको कार्यक्रममा अलिकति दुःख लागेको छ के भने म योभन्दा अगाडि 5 वर्षसम्म यसै क्षेत्रको गोकर्णचोक नगरपालिकाको नगर प्रमुखको रूपमा थिएँ। आज म यसै क्षेत्रको सङ्घीय सांसद, निर्वाचित सङ्घीय सांसदको रूपमा छु र मैले सुरु गरेको यो कार्यक्रमलाई, तपाईँहरूको कार्यक्रमलाई लगातार रूपमा 15 वर्षदेखि चाहिँ नि म आफू संलग्न भएर सुरु गरेको कार्यक्रम यो वर्ष विशेष कारणले अब यहाँ अब यो राजनीतिक कुरा अब यो बढी गर्न पनि मिलेन। अब चाहिँ केही साथीहरूले वास्तवमा चाहिँ यो कार्यक्रमलाई चाहिँ बिथोल्नु भयो र अब त्यो बिथोलिएको कारणले गर्दा हामी चाहिँ यो रेगुलर गर्दै गरेका कार्यक्रम आज पशुपतिमा आएको छौँ। यो कारणले धेरै साथीहरूले दुःख पाउँदै हुनुहुन्छ। यहाँबाट फेरि सुन्दरी जल गएर सुन्दरी जलबाट जल लिएर फेरि पशुपतिनाथ आउँदै गर्नको लागि यो दुःख यहाँलाई वहीँ बस्ने व्यवस्था मिलाइएको थियो। हरेक वर्ष हामी वहीँ बस्थ्यौँ, त्यहीँबाट पानी लिएर चाहिँ आउँथ्यौँ। यो पानीमा भिजेर रातभरि रातभरि हामी चाहिँ हिँडेकै हौँ तपाईँ हामी साथमा। र आज अलिकति चाहिँ मैले त्यो क्षेत्रमा यो आयोजना गर्न नसकेको कारणले मैले पनि क्षमा माग्न पर्छ र म क्षमा प्रार्थी पनि छु। र म यो कुरा चाहिँ के भन्न चाहन्छु भने मैले नै म त्यहाँको नगर प्रमुख हुँदै गर्दा कमसेकम 42 रोपनी जग्गा हाम्रो छोटेलालजीले भर्खरै भन्नुभयो, हामी सबैको सहयोगमा यहाँ गौतम खनालजी हुनुहुन्छ, यहाँ जनार्दन खड्काजी हुनुहुन्छ, यहाँ रवि खड्काजी हुनुहुन्छ, सुन्दरजलका साथीहरू, हामी सबैको सहयोगमा हामीले 42 रोपनी जग्गामा मैले नै निर्णय पनि नगरपालिकाबाट गरेर पैसा पनि छुट्याएर त्यो 42 रोपनीमा एउटा ठुलो बाबा धाम बनाउने भनेर चाहिँ हामीले छुट्याइसकेका छ र त्यो पास पनि गरिसकेका छ नगरपालिकाले। त्यो जग्गा हामीले बाबा धामै बनाउने हो त्यहाँ भोलिका दिनमा। र हामी चाहिँ त्यो शिलान्यास गरिसकेपछि दुईटा तिनवटा कोभिडले गर्दाखेरि बिचमा डिस्टर्ब भयौँ र त्यो काम अड्केको छ। र म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने निश्चित रूपमा अर्को वर्षदेखि व्यवस्थित रूपमा यो कार्यक्रम फेरि पनि सुन्दरजलमै हुनेछ। र म त्यसको चाहिँ म यहाँ सम्पूर्ण साथीहरूको अगाडि भन्न चाहन्छु, त्यसको व्यवस्था हामी अब मिलाउनेछौँ र त्यो व्यवस्था मात्रै होइन, खास व्यवस्था मिलाउनेछौँ र यसमा नगरपालिकाले पनि पुरा वचन दिइसकेको अवस्था छ। र म स्वयं धेरै साथीहरूको साथ लिएर म यहाँ धेरै माननीयज्यूहरू या मधेसबाट प्रतिनिधित्व गर्ने धेरै साथीहरूसँग पनि संयोजन गरेर चाहिँ आगामी दिनमा म अर्को वर्षलाई भव्य कार्यक्रम चाहिँ सुन्दरजलमा गर्ने व्यवस्था र चाहिँ त्यो आरक्षणमा पर्यो भनेर त्यो जुन जग्गा रोकिएको छ, त्यो आरक्षणको नाममा त्यो जग्गा शिलान्यास गरिसकेका जग्गा रोकिएको छ। लगभग लगभग अब आरक्षणबाट स्वीकृति प्राप्त गर्ने अवस्थामा म चाहिँ पुगिसकेको हुनाले अब हामीले त्यहाँ ठुलो बोलबम धामको निर्माण पनि अब त्यहाँ सुरु गरेर जाने र त्यो समितिलाई चाहिँ चाँडैभन्दा चाँडै यो काममा लाग्नको लागि म चाहिँ अब आगामी दिनमा हामी सबै मिलेर चाहिँ अब म हाम्रो छोटेलालजीलाई पनि म भन्न चाहन्छु र हाम्रो नरेन्द्र भाइ जो मरेर चाहिँ यो कार्यक्रममा लाग्नु भएको छ, उहाँलाई पनि अब त्यो समितिलाई चाँडैभन्दा चाँडै अगाडि बढाउनको लागि पनि म आजकै मितिमा भन्न चाहन्छु। र मैले मेरो तर्फबाट मेरो आफ्नो क्षेत्र मेरो कर्मथलो भएको नाताले म त्यो ठाउँमा वडा अध्यक्ष, गाविस अध्यक्ष, प्रथम मेयर हुँदै आज चाहिँ सङ्घीय सांसदको रूपमा छु। मैले यो जुन बोलेको कुरा यो बोलबम धामको चाहिँ त्यो 42 रोपनीमा एउटा धाम चाहिँ खडा गरेर जानका लागि हामी सबैले लागि पर्नुपर्छ र तपाईँहरूको पनि साथको आवश्यकता त्यहाँ पर्छ। सबैको साथको चाहिँ मैले चाहिँ अपेक्षा गर्दै यो हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो आस्था, हाम्रो पहिचान यसलाई कदापि पनि तलमाथि हुन नदिकन तपाईँहरू सबैको सम्मान गर्दै यस क्षेत्र नम्बर 3 मा आगामी दिनमा बोलबमको आगामी कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरा यहाँ राख्दै अब धेरै बोल्ने कुरा होइन, गरेर देखाउने कुरा हो। त्यस कारणले अर्को वर्ष हामी त्यहाँ चाहिँ यसै गरी बोलेर चाहिँ भव्य रूपमा कार्यक्रम चाहिँ गर्ने कुरा पनि फेरि पनि राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
पहले के समय में वहाँ प्रोग्राम ना कल गई है। वहाँ ना प्रोग्राम करे जावे के कारण का कौन कारण से वहाँ प्रोग्राम करे ना दिया? का वो मधेसी भैया के कारण से, तब करिया का चेहरा वाला भैया के कारण से, कि कौन कारण से करना कर दिया? 26 साल में कोनो बाधा न पड़ल, लेकिन इस साल कौन इस वज्रपात पड़ गई कि मधेसी समाज के लोग इतना आस्था से, इतना दिल से ये प्रोग्राम करते रहे, इस साल ना करत गई। का कारण रहे? इतना नेपाल सरकार के जवाब हमने के संसद में मांगे के पड़ी और सरकार के जवाब देवे के पड़ी। आज हम अचंभ बानी, आज दुखित बानी, हम दुखित ही माने से बानी कि जौन मधेसी समाज आज नेपाल के हर जात जाति के जोड़े के प्रयास किया, जौन मधेसी समाज आज हिमाल पहाड़ तराई के जोड़े के प्रयास किया, जौन मधेसी समाज अपन खर्च, अपन पैसा, अपन चंदा लगा के लगातार कार्यक्रम करत आई, कोनो सरकार के चंदा न लगा, लेकिन आज एगो कार्यक्रम करे आयल जगह न कर सकल। ऐसा सरकार ऐसा इस सरकार के का कहल जाई? वहाँ के स्थानीय सरकारों को या प्रदेश सरकारों को या संघ सरकारों को ओकरा के का कहल जाई हमनी के कि मधेसी समाज जहाँ एगो आस्था से एगो प्रोग्राम करता होता है, धार्मिक प्रोग्राम, हिंदू के मजबूत करे खातिर, के मजबूत करे खतरा, हिंदू समाज के एकता करे खतरा, मधेसी समाज के यूनाइट करे खतरा, लेकिन कुछ गलत तत्व के लोग के कारण वहाँ प्रोग्राम ना हुए। लेकिन धन्यवाद दें हम ये क्षेत्र के माननीय जी के जे आज थोड़ा देर पहले माननीय चालीसे जी यहाँ वचनबद्धता करके गए कि अगला साल प्रोग्राम सुंदरी जल में हम कराएं कह के वचनबद्धता करके गए। हमने कौन जगह बानी सन? यहाँ पशुपतिनाथ के प्रांगण में बानी सन। पशुपतिनाथ के मंदिर में ये झूठ झूठ बोली ओकरा का हुई समझ ली अपने। तो माननीय जी के हम कहें कि माननीय जी झूठ बोले जकरा कौआ काटे। अगला साल माननीय चालीसे जी के संगे संगे हमने भी उनका साथ में खड़ा रहे सन, सुंदरी जल के प्रोग्राम होई होई हो के रही। और सुंदरी जल से लेके पशुपतिनाथ के यात्रा तक जौन कठिनाई होला, जौन सड़क के अवस्था खराब रहे और जौन और बीच बीच में खराब हो ओकरा के भी ठीक करे के काम माननीय चालीसे जी के बा, उनका संगे संगे साथ देवे के काम हमनी के बा, हमनी साथ देम सन। आज भक्तजन लोग खाली पैदल बहुत ही भक्तजन लोग बा, वहाँ से सुंदरी जल से जल भर के खाली पैर आवेला पशुपतिनाथ के मंदिर तक। और खाली पैर आवे में कितना कठिनाई होला, काहे कि सड़क में ग्रेवल खाल्टो ई दुनिया भर के जगह में बा, वहाँ वो जरूर कठिनाई होला। ओकरा बाद में पशुपतिनाथ के मंदिर में आए, जब सोमारी के जल चढ़ाए आए तो हमरा लगा था कि भले कार्यकारी निर्देशक जी पशुपति विकास कोष के कह के कैला कि भक्तजन लोग के हमने अच्छा व्यवस्था कैले बानी, लेकिन बिहान सवेरे देखे से कि भक्तजन लोग अच्छा व्यवस्था होता कि नहीं के होता। नेपाल जी के सब बात सुने के बाद हमने के सुनल जाओ और बिहान से बोलबम काँवरिया संघ कान में तेल लगा के सुतो मत। जब ये सावन बीत जाला तो सब लोग सुत जाला और सावन आवेला तो सब लोग जाग जाला। तंका ये लोग कमजोरी बा, सावन जब आ जाई तो लागेला लोग खोते नेता लोग के, और सावनवा ओरा जाला तो सुत जाला लोग जाके। तो तंका सावन के बाद भी भादो में कुआर में कम से कम कुआर में कांवरिया संघ लोग जागो और सरकार के घटघटाओ के हमने के काम बा। माधव नेपाल जी शक्तिशाली नेता ये मंच पर बाहर तो ये सब लोग के कल्याण हो, इतना विश्वास बा हमरा। ऐसे जाते जाते बोलबम काँवरिया संघ के बहुत बहुत धन्यवाद देते हुए इस सभा में आई संपूर्ण भक्तजन लोग के हम प्रणाम करते हुए विदा होता नहीं। धन्यवाद। जय मधेश, बोल बम।
धन्यवाद पूर्व मन्त्री माननीय प्रदीप यादवजी, हजुरको साथ र सहयोगको लागि यस संस्था सदैव कृतज्ञता व्यक्त गर्दछ। अब 27 वर्षदेखि यस सङ्घलाई निरन्तर सहयोग गर्नुभएका हाम्रा 13 जना महानुभावहरूलाई आजको यस कार्यक्रममा हामीले सम्मान गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय माधव कुमार नेपालजीको करकमलबाट। र म यो बोलबमको गम्छाले सम्मान गरिदिनको लागि म बोलबम काँवरिया संघका अध्यक्ष रामैया शाह रौनियारज्यूलाई अनुरोध गर्छु र सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म सविनय निवेदन गर्दछु। यो पहिलो सम्मान पत्र जान्छ जसले यो यात्राको सुरुवात गर्नुभयो र यस संस्थाको संस्थापक अध्यक्षको रूपमा अवल रहिरहनुभएका आदरणीय व्यक्तित्व श्री छोटेलाल शाह, संस्थापक अध्यक्ष बौद्ध बोलबम काँवरिया संघ। एउटा मात्रै पढ्नेछु म। सम्मान पत्र बोलबम काँवरिया संघद्वारा आयोजित श्रावणी मेला काँवर यात्रालाई सभ्य र भव्य उल्लेखनीय योगदान तथा हरेक धार्मिक क्रियाकलापमा कार्यक्रमलाई सफल बनाउन तपाईले गर्नुभएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। आगामी दिन यस्तै साथ र सहयोगको अपेक्षा राख्दै आराध्य भगवान श्री पशुपतिनाथको सदैव कृपा प्राप्त होस् भनी कामना गर्दछौँ। नरेन्द्र ठाकुर, महासचिव, बोलबम काँवरिया संघ। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रमुख अतिथि, रामंगिया शाह रौनियार, बोलबम काँवरिया संघ अध्यक्ष। म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि बोलबम काँवरिया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अर्का हाम्रा यस बोलबम काँवरिया संघका संरक्षक समाजसेवी श्री छोटेलाल रौनियार सर र उहाँको धर्मपत्नी गायत्री रौनियार म्यामलाई म सविनय निवेदन गर्दछु यो सम्मान पत्र ग्रहण गरिदिनु। यस संघका संरक्षक श्री छोटेलाल रौनियार सर आजभन्दा 15 वर्ष अगाडि गोकर्णेश्वर नगरपालिकाको स्कुलमा उहाँले दुई कोठे धर्मशाला यो संस्था बनाउँदाखेरि उहाँले धेरै ठुलो सहयोग गर्नुभएको थियो। आयोजकको तर्फबाट उहाँलाई कोटी कोटी नमन व्यक्त गर्छ। संघका पूर्व अध्यक्ष राम प्रवेश रौनियारजी, धन्यवाद। हामीलाई करिब 7 वर्षदेखि निरन्तर शुद्ध खानेपानी उपलब्ध र उहाँहरू आफै फिल्डमा खटेर स्वयंसेवा गर्नुभएका लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325D अन्तर्गत लायन्स क्लब अफ काठमाडौँ डाँफेका संस्थापक अध्यक्ष तथा हाल डिस्ट्रिक्ट 325D का सेकेन्ड गभर्नर श्रीमान लायन महेश आचार्यज्यू। हामीलाई यस श्रावणी मेला तथा महाशिवरात्रिमा उहाँहरूले निशुल्क खानेपानीको व्यवस्थापन गर्नुहुन्छ र उहाँहरू आफै भोलिन्टियर गर्नुहुन्छ। यस सहयोगको लागि कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु। मनिष मुन्द्रा सरलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँको पूजनीय आमालाई पनि अगाडि ल्याउनको लागि म सविनय निवेदन गर्दछु। कञ्चनजङ्घा अगरबत्तीका प्रबन्ध निर्देशक मनिष मुन्द्रे सर र उहाँका पूजनीय आमा। कञ्चनजङ्घा अगरबत्तीका प्रबन्ध निर्देशक उहाँले हामीलाई प्रत्येक वर्ष ब्यानरको लागि सहयोग गर्नुहुन्छ। कञ्चनजङ्घा अगरबत्तीले कञ्चनजङ्घा अगरबत्तीका प्रबन्ध निर्देशक मनिष सर र उहाँको पूजनीय आमालाई कोटी कोटी नमन गर्दछौँ। यस आयोजक बोलबम काँवरिया संघबाट उहाँको आगामी वर्ष सुखद रहोस्। म निम्त्याउन चाहन्छु यस बोलबम काँवरिया संघका केन्द्रीय सदस्य तथा यस सङ्घमा तन मन धनले अधिकतम आर्थिक सहयोग गर्नुभएका आदरणीय व्यक्तित्व श्री दिलीप शाह र उहाँको धर्मपत्नी लक्ष्मी शाहज्यूलाई यस मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस बोलबम काँवरिया संघका केन्द्रीय सदस्य विगत 5 वर्षदेखि उहाँले निरन्तर अधिकतम आफूले कमाएका बचाएका आफ्ना तन मन धनले यस सङ्घलाई सहयोग गर्नुभएका बोलबम काँवरिया संघका केन्द्रीय सदस्य दिलीप शाह र उहाँको धर्मपत्नी लक्ष्मी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि।
व्यक्तित्व म निम्त्याउन चाहन्छु। हरेक वर्ष हामीलाई शिवरात्रि र श्रावणी मेलामा सम्पूर्ण चावलको सहयोग गर्नुहुने यस बोलबम काँवरिया संघका सल्लाहकार आदरणीय व्यक्तित्व श्री राम शाहज्यूलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलबम काँवरिया संघका सल्लाहकार श्री राम शाहज्यू। महाशिवरात्रि तथा यस श्रावणी मेलामा सम्पूर्ण चावल व्यवस्थापन गर्नुहुने आदरणीय व्यक्तित्व यस संघका सल्लाहकार श्री राम शाहज्यू। धन्यवाद। अर्का हाम्रा एकदमै सहयोगी, भर्खरका कलिला उमेरमा भगवान पशुपतिनाथका आशीर्वाद पाएका आदरणीय व्यक्तित्व बोलबम काँवरिया संघका केन्द्रीय सदस्य राजकुमार जयसवालज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राजकुमार जयसवालजी, धन्यवाद। म हामीलाई करिब 10 वर्षदेखि रौतहट काठमाडौँ सम्पर्क मञ्चको सहकार्यमा यस श्रावणी मेलामा प्रत्येक वर्ष निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुभएका मेरा आदरणीय यस संस्थाका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि रौतहट काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दछु। रौतहट।
कमसेकम अहिले तपाईहरुले मलाई बोल्ने मौका जुराइदिनु। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय सांसदज्यूहरू, माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीहरू, अरू मञ्चमा आसीन अतिथि महानुभावहरू र यस विशाल प्राङ्गणमा भेला भएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आजको दिन विशेष महत्त्वको दिन हो। विगत 27 वर्षदेखि मालुम होते हमरा उत्तर जिल्ला गौर हमरा घर है। उहे गौर से अपने से वोट गिरा के हमरा जिता के भेजले छी। 2056 साल में जितैली, 2070 साल में जितैली आ 2079 साल में हम रौतहट जिल्ला से जीत के आयल छी। आ काठमांडू के ये क्षेत्र है, ये बगल, ये क्षेत्र से हम 70 साल में जीतली आ 74 साल में जीतले छी। यही लेल रौतहट जिल्ला के बात करूं या काठमांडू के, हमरे क्षेत्र के बगल में है सुंदरी जल, यही पार सुंदरी जल आ वही पार हमार निर्वाचन क्षेत्र। अखनी अपने सब सुनली कि केना सुंदरी जल में एगो विशेष धाम निर्माण करे के योजना है। संतोष, माननीय संतोष जी, चालीसे जी शुरू से अपने सबके साथ में रहल छथि, पूरा सहयोग कहने छथि। उनके सहयोग से 24 रोपनी जमीन, 42 रोपनी जमीन मिलल है। तो 42 रोपनी जमीन में एगो योजना बनावे के है, सुंदर धाम बनावे के है। और जो है प्रत्येक साल में जे सावन महीना में कंवरिया सबके जे अबै छै आ जे भक्तजन सब अबै छी अपने सब, देश के, नेपाल के कोना कोना से होए या पड़ोसी देश भारत से होए, सब कोई के लिए वहाँ व्यवस्था करे के लिए काँवरिया संघ पूरा लागल है। अपने सब सुन ली कि वहाँ जो है सुंदर धाम बनावे के लिए सरकार के साथ चाहिए, सब कोई के सहयोग चाहिए। ओकरा लेल हम कही छी कि हमरा तरफ से पूरा सहयोग होइत आयल है, आए वाला दिन में सहयोग जारी रहते और जे उस जगह में नीमन धाम बना के हम सब दुनिया के देखा देबै कि नेपाल देश में केना बाबा शिव के लिए बाबा धाम, नया धाम नेपाल में तैयार हो गया है। सब कोई के सहयोग जरूरी है, सब कोई के साथ जरूरी है। स्थानीय पालिका के सहयोग चाहिए, प्रदेश सरकार के सहयोग चाहिए, केंद्रीय सरकार के सहयोग चाहिए, विभिन्न मंत्रालय के सहयोग चाहिए। सब कोई के सहयोग से ये काम के पूरा कल जा सके छै। लेकिन हम विशेष धन्यवाद दै छी पशुपति विकास कोष के, जे पशुपति विकास कोष अखनी जौन हिसाब से सहयोग उपलब्ध करने है। आपने सुन ली उनका भाषण कि बिहान के लिए, सोम के दिन के लिए, पशुपतिनाथ के दर्शन के लिए पशुपति विकास कोष के तरफ से पूरा सहयोग के वचन देने छथि। हमरा विश्वास है अपने सबके जो है पूरा सहयोग मिलते। हम सब चाही छी सब कोई के कल्याण होए, सब कोई नीमन रास्ता में अगाड़ी बढ़े, सबके भावना पवित्र होए, कोई केकरो संगे बदमाशी न करे। मानव जीवन एक बेर जन्म लेला के बाद सब कोई के जाए के है, इस शरीर रहे वाला ना है, लेकिन काम रहते, ओकर योगदान रहते, ओकर व्यवहार लोग सबके याद रहते। यही से हम सब चाहे छी धर्म जे है नीमन काम करे के लिए प्रेरित करे छै। एहि संसार में हिंदू धर्मावलंबी सब जतेक है उ सब नेपाल के देवाधिदेव महादेव के दर्शन करे के लिए, पशुपतिनाथ के दर्शन करे के लिए, मुक्तिनाथ के दर्शन करे के लिए लालायित है। चाहे छै नेपाल में आवे के लिए। हम इंडोनेशिया में गेली, बाली वहाँ एगो है हिंदू धर्म माने वाला लोग सब है,